सुनसरी घटना, कसले चलायो गोली, मृत्यु हुनेको संख्या 2 पुग्यो, के थियो घटनाको कारण? साउने सोमबारको बोलबम यात्रा र चर्किएको साम्प्रदायिक तनाव, हिन्दु मुस्लिम एकतामा कसले लगायो आगो? सुनसरी जिल्लाको दक्षिणी भेगमा पर्ने देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति घटेको एउटा दुखद घटनाले सम्पूर्ण क्षेत्रलाई स्तब्ध र आतंकित बनाएको छ। साउने सोमबारको पावन अवसरमा भगवान शिवको पूजा आराधनाका लागि सप्तकोशी नदीबाट जल ल्याउन जाने बोलबमका श्रद्धालुहरूको टोली र स्थानीय अर्को समुदायका बासिन्दाबीच भएको सामान्य भनाभनले क्षणभरमै भयानक हिंसात्मक रूप लिएपछि यो अवस्था सिर्जना भएको हो। उक्त हिंसा, तोडफोड र गोलीकाण्डमा परी 2 जना स्थानीय युवाको ज्यान गएको छ भने 13 जना सुरक्षाकर्मी सहित कुल 22 जना गम्भीर घाइते भएका छन्। घटना आइतबार राति करिब 10:30 बजेको हो। कप्तानगञ्जको कृषि भवन नजिकै रहेको नयाँ हाट बजार क्षेत्र स्थित शिव मन्दिर परिसरबाट बोलबमका श्रद्धालुहरू डीजे बाजा बजाउँदै कोशी ब्यारेजतर्फ प्रस्थान गर्ने तयारीमा थिए। सोही मन्दिर नजिकै करिब 80 घर दूरी रहेको मुस्लिम समुदायको बसोबास छ। रातिको समयमा अत्याधिक चर्को आवाजमा डीजे बजाइएको भन्दै अर्को पक्षका 10-15 जना युवाहरूले बाजा बन्द गर्न वा आवाज सानो बनाउन आग्रह गरे। तर बोलबम यात्रामा निस्कन लागेका युवाहरूले उक्त आग्रहलाई अस्वीकार गरेपछि दुवै पक्षबीच भनाभन सुरु भएको बताइएको छ। भनाभन र धक्कामुक्कीबाट सुरु भएको विवादले हेर्दा हेर्दै भीषण रूप लियो। दुवै पक्षका मानिसहरू एकाएक उत्तेजित भई आफ्नो घर र छरछिमेकबाट चिरपट, ढुङ्गा, बाँस, लाठी र भाला जस्ता घरेलु हतियार बोकेर सडकमा ओर्लिए। एकाएक सयौंको संख्यामा मानिसहरू आम्ने सामने भएपछि शान्त कप्तानगञ्ज बजार क्षेत्र युद्ध मैदानमा परिणत भयो। सुरुमा सो क्षेत्रमा नियमित ड्युटीमा रहेका 5 जना प्रहरीको टोलीले स्थिति नियन्त्रणमा लिन अथक प्रयास गरे पनि अनियन्त्रित भिडलाई रोक्न सकेन। स्थिति हातबाट उम्किँदै गएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको अतिरिक्त टोली परिचालन गरियो। तर सुरक्षाकर्मी पुग्दा नपुग्दै दुवै पक्षबाट अन्धाधुन्द ढुङ्गामुढा र आक्रमण भइसकेको थियो। यस घटनाले केवल दुई समूहको तत्कालको आक्रोशलाई मात्र उजागर गरेन, बरु विगत केही समयदेखि गुम्सिएर रहेको साम्प्रदायिक चिसोपनलाई सतहमा ल्याइदियो। साउने सोमबारको धार्मिक यात्रा जस्तो पवित्र कार्यको पूर्व सन्ध्यामा भएको यस किसिमको दुःखद झडपले स्थानीय प्रशासन र सुरक्षा निकायलाई समेत स्तब्ध बनाएको छ। मुहर्रमको झण्डा विवाद, विद्युत कटौती र अन्धकारमा चलेको गोली। कप्तानगञ्जमा भएको यो हिंसात्मक घटनाको जरा केवल आइतबार रातिको डीजे बाजाको आवाजमा मात्र सीमित छैन। स्थानीय तह र वडा कार्यालयका अनुसार यस घटनाको पृष्ठभूमि केही समय अघि सम्पन्न मुस्लिम समुदायको पर्व मुहर्रमसँग जोडिएको छ। मुहर्रमका क्रममा स्थानीय युवाहरूले वडा कार्यालय र स्थानीय प्रशासनको सहमतिमा चोक तथा मन्दिर आसपासका क्षेत्रमा धार्मिक झण्डा र निशाना गाडेका थिए। पर्व सकिएपछि ती झण्डाहरू सम्मानपूर्वक हटाउनु पर्नेमा लामो समयसम्म नहटाइएपछि हिन्दू समुदायका स्थानीयहरूले आपत्ति जनाएका थिए। वडाध्यक्ष अनिल कुमार भगतका अनुसार स्थानीय बासिन्दाले वडा र पालिकामा पटक पटक झण्डा हटाउनका लागि निवेदन र मौखिक गुनासो गरेका थिए। वडा कार्यालयले पनि मोहरमका आयोजक र युवाहरूलाई बोलाएर सार्वजनिक स्थानबाट झण्डा हटाउन अनुरोध गरेको थियो। तर उक्त आग्रहलाई बेवास्ता गरिएपछि मनमुटाव र अविश्वासको वातावरण बनेको थियो। यही गुम्सिएको असन्तोषका बीच साउने सोमबारको डीजे काण्डले आगोमा घिउ थप्ने काम गर्यो। आइतबार राति झडप उत्कर्षमा पुगेकै समयमा अर्को प्राविधिक दुर्घटना भयो। कप्तानगञ्ज क्षेत्रको विद्युत सेवा अचानक ठप्प भयो। रातिको समय त्यसपछि सडकका बत्तीहरू निभेर अन्धकार छाएपछि स्थिति झन्नै भयावह बन्यो। भिडभित्र कसले कसलाई हानिरहेको छ र कताबाट के आइरहेको छ भन्ने चिन्न नसकिने अवस्था सिर्जना भयो। सुरक्षाकर्मीहरूले भिडलाई तितरबितर पार्न अश्रु ग्यास र हवाई फायर गरे, तर सोही अन्धकारको फाइदा उठाउँदै ताकेर गोली नै प्रहार भएको प्रत्यक्षदर्शीहरूको भनाइ छ। गोली लागेर गम्भीर घाइते भएका देवानगञ्ज 3 का 30 वर्षीय ओम प्रकाश मेहतालाई उपचारका लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भयो। यस्तै अर्का गम्भीर घाइते स्थानीय ओम मेहताको पनि सोमबार मध्याह्न 12 बजे विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा उपचारका क्रममा ज्यान गएपछि मृतकको संख्या 2 पुगेको छ। यस घटनामा जयप्रकाश मेहता, मिथलेश यादव, अमलेश मेहता, मिथलेश मेहता, अमित कुमार यादव, रविन्द्र मेहता र सुनिल कुमार मेहता लगायतका सर्वसाधारणहरू गम्भीर घाइते भएका छन्, जसको विराटनगरका न्युरो र नोबेल अस्पतालमा उपचार भइरहेको छ। सबैभन्दा अचम्मको कुरा त के छ भने गोली कसले र कुन हतियारबाट चलायो भन्ने विषय अझै रहस्यमय छ। प्रदर्शनकारीको ढुङ्गामुढाबाट नेपाल प्रहरीका प्रहरी निरीक्षक इन्सपेक्टर राकेश राईसहित 8 जना र सशस्त्र प्रहरीका 5 जना गरी कुल 13 जना सुरक्षाकर्मी घाइते भएका छन्। इन्सपेक्टर राईको टाउकोमा 5वटा टाँका लगाइएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्र खड्काले घटनाबारे अनुसन्धान भइरहेको बताएका छन् भने सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले सुरक्षा निकायको गोली लागेर मृत्यु भएको पुष्टि नभएको दावी गरेका छन्। अन्धकारको फाइदा उठाउँदै कुनै आपराधिक समूह वा अनाधिकृत हतियारधारीले गोली चलाएको हो कि प्रहरीको तर्फबाट आत्मरक्षाका लागि गोली चलेको हो भन्ने बारे अनुसन्धान टोलीले सूक्ष्म अध्ययन गरिरहेको छ। कर्फ्यू आदेश उल्लङ्घन, आगजनी र बख्तरबन्द सहित नेपाली सेना परिचालन।
विगतमा कुनै ठूलो साम्प्रदायिक झडप नभएको र दुवै सम्प्रदायका मानिसहरू दाजुभाइ झैँ मिलेर बस्दै आएको कप्तानगञ्ज क्षेत्रमा हिंसा भड्केपछि स्थानीय प्रशासनले स्थिति थप बिग्रन नदिन राति नै आपतकालीन बैठक बोलाई बिहान 7 बजेदेखि 5 मुख्य बजार क्षेत्र कप्तानगञ्ज, देवानगञ्ज, हरिनगरा, भुटाहा र घुस्कीमा अनिश्चितकालीन कर्फ्यू तथा निषेधाज्ञा जारी गरेको थियो। तर स्थानीय प्रशासनको निषेधाज्ञा र कर्फ्यू आदेशलाई पुरै उल्लङ्घन गर्दै सोमबार बिहान हजारौंको संख्यामा आक्रोशित प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए। प्रदर्शनकारीहरूले सडकमा टायर बालेर नाराबाजी गर्नुका साथै 5वटा पसलहरूमा तोडफोड गरी आगजनी गरेपछि स्थिति पूर्ण रूपमा नियन्त्रण बाहिर गएको थियो। सोही क्रममा प्रदर्शनकारीहरूले पूर्व पश्चिम लोकमार्ग समेत अवरुद्ध पारेका थिए। बढ्दो अनियन्त्रित भिडलाई पन्छाउन नेपाल प्रहरी र सशस्त्र प्रहरीको प्रयास असफल भएपछि स्थिति सम्हाल्न बख्तरबन्द गाडीसहित नेपाली सेना परिचालन गरिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेका अनुसार सेनासहितको कडा सुरक्षा तैनाती बढाएर स्थिति नियन्त्रणमा लिने प्रयास जारी छ। यस्तै जनप्रतिनिधि र स्थानीय अगुवाहरूले अफवाहको पछि नलाग्न र साम्प्रदायिक सद्भाव कायम राख्न सर्वसाधारणसँग अपिल गरिरहेका छन्। प्रशासनले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही गर्ने प्रतिबद्धता जनाएको छ।